नमस्कार, टेक्नोलोजी च्यानलमा तपाईलाई स्वागत छ। आजको भिडियो हेरिसके पछाडि तपाईले च्याटजीपीटी जस्तै एआईलाई आफ्नो कम्प्युटरमा लोकल्ली इन्स्टल गरेर बिना कुनै इन्टरनेट कनेक्सन चलाउन सिक्नुहुन्छ र यो प्रोसेस एकदमै इजी छ। यसको लागि तपाई कुनै टेक्निकल एक्सपर्ट हुनुपर्छ भन्ने छैन, जो कोहीले पनि यो काम सजिलै गर्न सक्छ। र अब भने ढिला नगरौँ, म विभिन्न कुराहरू पनि तपाईलाई भन्दै गर्छु यसको बारेमा र कसरी लोकल्ली इन्स्टल गर्ने त्यसलाई पनि सिक्दै गरौँ। र सबभन्दा फर्स्टमा चाहिँ तपाई गुगलमा जानुहोस् र गुगलमा गएर ओलामा भनेर सर्च गर्नुहोस् है। ओलामा भन्ने चाहिँ एउटा यस्तो सफ्टवेयर हो जसबाट तपाईले विभिन्न एआईको मोडलहरूलाई आफ्नो कम्प्युटरमा इन्स्टल गर्न मिल्छ अनि हेर्न पनि मिल्छ। र यसलाई सबभन्दा फर्स्टमा डाउनलोड गरिदिनुहोस्। डाउनलोड गरिसके पछाडि के को लागि डाउनलोड गर्ने हो तपाईले छान्नुहोस्। विन्डोजको लागि हो, मैले डाउनलोड फर विन्डोज गर्छु र यसमा क्लिक गर्ने बित्तिकै तपाईको डाउनलोड चाहिँ सुरु हुन्छ र 745 MB को फाइल छ, केही समय लाग्छ। र स्पेसल्ली हामीले चाहिँ फेसबुकले डेभलप गरेको एआईको मोडल जुन लामा भन्ने छ त्यसलाई चाहिँ हाम्रो कम्प्युटरमा इन्स्टल गर्छौँ। र च्याटजीपीटी जुन छ त्यो चाहिँ प्रोप्राइटरी हो। च्याटजीपीटीमा भित्र के के हुन्छ त्यो कुराहरू तपाईले केही हेर्न मिल्दैन, तर यो तपाईले आफ्नो कम्प्युटरमा इन्स्टल गरिसके पछाडि यो डाटाहरू सबै तपाईसँग हुन्छ, सेफ तरिकाले बसिरहेको हुन्छ र तपाईले चाहिँ यहाँ जति पनि काम गर्न सक्नुहुन्छ, केही लिमिट हुँदैन, अनलिमिटेड मजाले काम गर्न सक्नुहुन्छ। र हाम्रो फाइनल्ली अलमोस्ट डाउनलोड हुन लागिसकेको छ। र यो चाहिँ मैले पनि धेरै समय अगाडिदेखि युज गर्दै आइरहेको छु। अघिल्लो लगभग 7 महिना 8 महिना 1 वर्ष नै भनौँ, त्यति बेलादेखि युज गर्दै आइरहेको छु र एकदम इन्ट्रेस्टिङ छ टुल, स्टेबल टुल छ र स्टेबल भएरै मैले आज भिडियो बनाएको छु। ओलामा भन्ने यसलाई चाहिँ इन्स्टल गर्नुहोस् र इन्स्टल गरिसके पछाडि चाहिँ अब केही समयमा तपाईँको कम्प्युटरमा ओलामा इन्स्टल हुन्छ। र यहाँ ओलामामा तपाईँ जानुहुन्छ भने विभिन्न एआईको मोडलहरू तपाईँले देख्न सक्नुहुन्छ। मोडल्स भन्नेमा लामा 3.3 फेसबुकले रिसेन्टली डेभलप गरेको स्टेट अफ the art 70 बिलियनवाला model रहेको छ यो। र अहिले तपाईँको कम्प्युटर चाहिँ स्पेसल्ली तपाईँको कम्प्युटरमा ऱ्याम कति छ त्यो पनि हेर्नुपर्ने हुन्छ, विभिन्न ग्राफिक कस्तो छ त्यो पनि हेर्नुपर्ने हुन्छ। र म चाहिँ अहिले यो 70 बिलियनवाला रिकमेन्ड गर्दिनँ। र अहिले चाहिँ तपाईँले यो लामा 3.2 भन्ने अप्सनलाई यसलाई चाहिँ चुज गर्नुहोला है। लामा 3.2 अनि यहाँ 3 बिलियन भनेको छ 1 बिलियन। र यसमा तपाईँले धेरै बिलियन चुज गर्नुभयो भने तपाईँको कम्प्युटरले सपोर्ट नगर्न पनि सक्छ, तपाईँको कम्प्युटरलाई तपाईँले फेरि हुन्छ नि चल्दै ह्याङ भएर समस्या दिने हुनसक्छ। त्यही कारणले गर्दाखेरि चाहिँ पछि अनइन्स्टल गर्न फाल्न त मिल्छ, तर 1 बिलियन चुज गर्नुभयो भने अगाडिको 1.3 GB छ, एकदम बेस्ट हुन्छ। 1 बिलियन चाहिँ तपाईँले चुज गर्नु होला है। र चुज गरिसके पछाडि चाहिँ यसलाई तपाईँले कपी गर्नुपर्ने हुन्छ। हाम्रो यो इन्स्टलेसन पनि पहिला चाहिँ सकिनुपर्ने हुन्छ है। र यो तपाईँले एकचोटि गरिसके पछाडि चाहिँ यसको फाइदा भनेको तपाईँले अफलाइनमा रन गर्न सक्नुहुन्छ, इन्टरनेट कनेक्सन केही पनि चाहिँदैन, सहज छ। यसलाई प्रयोग गर्नुहोला अनि जति पनि प्रम्प्ट हान्न मिल्यो अनि तपाईँले आफ्नो कम्प्युटरमा लोकल्ली केही टास्कहरू दिनु पर्यो, केही गर्नु पर्यो भने त्यो गराउन सक्नुहुन्छ। एआईमा साँच्चै एकदम अमेजिङ कुराहरू आएको छ जुन म तपाईँलाई एकदमै सेयर गर्न चाहन्छु। र स्पेसली तपाईँले पनि यो भिडियोमा लाइक गरेर अनि तल कमेन्ट बक्समा आफ्नो कुराहरू राखेर कस्तो भिडियो हेर्न चाहनुहुन्छ र आफ्नो साथीहरूलाई सेयर गरेर चाहिँ मद्दत गर्नुहोला, ताकि मैले तपाईँको लागि अझ धेरै राम्रो कन्टेन्टहरू लिएर आउन सकौँ। र ओलामा is running भनेको छ, ठिक छ। र कम्प्युटर रिस्टार्ट गर्नुभयो, कहिलेकाहीँ चलेन भने चाहिँ फेरि ओलामालाई खोल्नु होला। ओलामा खोल्नको लागि सर्चमा गएर ओलामा भनेर हान्नुभयो भने आइहाल्छ, खुलिहाल्छ है। ओके, र यो चाहिँ भयो, हामीले ओलामा इन्स्टल गरेका छौँ। अब चाहिँ यो मोडललाई रन गर्छौँ, ओलामा रन गर्छौँ। यसलाई तपाईँले कपी गर्नुहोस्। कपी गरिसके पछाडि CMD भनेर तपाईँले सर्च गर्नुहोस् र यो कमान्ड प्रम्प्टमा तपाईँ जानुहोस्। र कमान्ड प्रम्प्टमा गइसके पछाडि तपाईँले अघिको कमान्ड यहाँ जुन कपी भएको छ ओलामा रन 3.2 भर्जन 1 बिलियन प्यारामिटरवाला, यो चाहिँ हामीले यसलाई चाहिँ इन्टर गर्छौँ। र इन्टर गरिसके पछाडि चाहिँ यहाँ चाहिँ हाम्रो डाउनलोड सुरु भइसकेको छ, तपाईँले देख्न सक्नुहुन्छ। र कति छ त भन्दाखेरि अहिले 14% भइसकेको छ। यो लगभग 1 GB 1.3 GB छ यो चाहिँ। र यसलाई चाहिँ हामीले अब इन्स्टल गर्छौँ। केही समयमा गफ गर्दा गर्दै इन्स्टल भइहाल्छ। र यसमा चाहिँ यो इन्स्टल गरिसके पछाडि तपाईँले अब लामा यो 3.2 लाई चाहिँ आफ्नो कम्प्युटरमा नेट बिना चलाउन मिल्छ। र यति बेला चाहिँ नेट चाहिने भयो, तर एकचोटि तपाईँको कम्प्युटरमा आइसके पछाडि चाहिँ तपाईँलाई नेटको आवश्यकता पर्दैन। र ओके, 51%। र यो सँगसँगै यो पनि ठिक छ, पहिला यसलाई गरौँ अनि यसलाई गरिसके पछाडि अर्कोमा जाउँला है त। यसलाई गरेर हेरौँ पहिला, अनि कस्तो लाग्छ त्यो पनि तल कमेन्ट बक्समा चाहिँ भनिदिनु होला। तपाईँले स्पेसल्ली एआईको मैले अहिले विभिन्न भिडियोहरू बनाएको छु, गएको 2025 देखि लगभग 10वटा जस्तो भिडियो बनाइसकेको छु। अनि तपाईँको फिडब्याक, तपाईँले के नयाँ हेर्न चाहनुहुन्छ, तपाईँले एआईबाट के गर्न चाहनुहुन्छ भन्नुहोला, म तपाईँलाई सहयोग गर्नको लागि पुरै तयार छु, म मजाले तपाईँलाई सहयोग गर्छु। र ओके, हाम्रो 68% भएको छ। र ओके, फाइनल्ली अब फास्ट भएको छ, 72, 73, 74, 75। Okay great. Okay 75, फेरि घट्न थाल्यो त। 80% भइसकेको छ। ल ठिक छ, ग्रेट। ओके 90% भयो, ल ठिक छ, वाउ नाइस। ओके 99, 100, ल बधाई छ, 100% भएको छ। अब चाहिँ हामीले यसलाई रन गर्न सक्छौँ है। यसलाई रन गर्नको लागि यहीँ एउटा अप्सन आउँछ, मेसेज यहाँ दिन्छ। अब तपाईँले चाहिँ यहाँ टाइप गर्न सक्नुहुन्छ केही कुरा। अब यहाँ चाहिँ तपाईँले यसको लागि नेट चाहिँदैन है, यहाँ भन्न सक्नुहुन्छ hello AI how are you. Okay, यो भनिसकेपछि यसले चाहिँ तपाईँलाई एन्सर दिन थाल्छ। ल हेर्नु त, hello I am doing well भनेर भनेको छ। Okay great. अब मैले क्वेसन सोध्न सक्छु यहाँ चाहिँ, what is AI भनेर सोधेँ ल। र यो गरिसके पछाडि यसको बारेमा इन्फर्मेसन पनि दिएको छ। अफलाइनमा तपाईँले यसरी मजाले चलाउन मिल्छ क्या, हेर्नुहोस् त, एकदमै सहज छ। र यो सँगसँगै अब तपाईँलाई जियुआईमा चलाउन मन छ भने चाहिँ तपाईँले ब्राउजर ओपन गर्नुहोस्, अनि त्यो पछाडि चाहिँ ओलामा अनि वेब युआई भनेर सर्च गर्नुहोस्, क्रोम एक्सटेन्सन भनेर सर्च गर्नुहोस्, यो चाहिँ सबभन्दा सजिलो हुन्छ। अनि सर्च गरिसके पछाडि ओलामा युआई भन्ने यो तपाईँले देख्न सक्नुहुन्छ र एड टु क्रोम गरिदिनुहोस् अनि एड एक्सटेन्सन गरिदिनुहोस्। र यो गरिसके पछाडि चाहिँ तपाईँले यहाँबाट यसलाई पिन पनि गरेर राख्न सक्नुहुन्छ, यहाँ पिन गरेर राखिदिनुहोस्। अनि पिन गरेर राखिसके पछाडि तपाईँले यो एक्सटेन्सन यहाँ क्लिक गर्ने बेलामा चाहिँ यो खुल्छ र खुलिसके पछाडि चाहिँ यहाँ चाहिँ तपाईँले क्वेसन सोध्न सक्नुहुन्छ, what is computer, simple question सोधेँ, सेन्ड गर्छु। त्यो पछाडि यति फास्ट हुन्छ, च्याट जिपिटी भन्दा त फास्ट छ, हेर्नुहोस् त, मजाले तपाईँले यसरी काम गर्न सक्नुहुन्छ। र यो चाहिँ एकदम इन्ट्रेस्टिङ हो, मलाई पनि यो एकदम रमाइलो लाग्छ। र त्यो सँगसँगै अब यो अर्को के छ त भन्दाखेरि यहाँबाट तपाईँले लामा स्टुडियो भन्ने पनि छ, एलएम स्टुडियो हो, यसलाई चाहिँ तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ है। यो पनि एकदम इन्ट्रेस्टिङ टुल छ, यसमा चाहिँ हिस्ट्रीहरू सबै बस्छ। Download Llama Studio for Windows तपाईँले अब चुज गर्न सक्नुहुन्छ, एलएम स्टुडियो हो र एलएम स्टुडियोलाई चाहिँ हामीले डाउनलोड गर्छौँ है त। ओके, यसमा चाहिँ तपाईँले एलएलएम लार्ज ल्याङ्ग्वेज मोडललाई आफ्नो ल्यापटपमा पुरै अफलाइनमा रन गर्न मिल्छ, लोकल डकुमेन्ट पनि अपलोड गर्न मिल्छ। तपाईँले अब च्याट जिपिटीमा त दुईवटा तिनवटा फाइल अपलोड गरिसकेपछि सब्सक्रिप्सन माग्छ नि त, तर यसमा सब्सक्रिप्सन माग्दैन, तपाईँले मजाले अनलिमिटेड अपलोड गर्न सक्नुहुन्छ, कुनै पनि समस्या आउँदैन। त्यो सँगसँगै अब यो हगिङ फेस भन्ने एउटा वेबसाइट छ, एकदम पपुलर वेबसाइट हो हगिङ फेस भन्ने चाहिँ। यसमा चाहिँ एआईको मोडलहरू हुन्छ, तपाईँले यहाँ हेर्न सक्नुहुन्छ र यहाँमध्ये तपाईँले कुनै पनि मोडललाई छान्न सक्नुहुन्छ, कुनै पनि समस्या हुँदैन। अन्त पछाडि चाहिँ तपाईँले अब यसबाट धेरै कामहरू गर्न सक्नुहुन्छ, अफलाइनमा रन गर्ने, फेरि ओपन गर्ने, त्यो च्याट हिस्ट्रीहरू सेभ भएर बस्या हुन्छ, धेरै फाइदा हुन्छ है। र यो चाहिँ हाम्रो डाउनलोड भइसक्यो, एलएम स्टुडियो डाउनलोड भइसक्यो। डाउनलोड भइसके पछाडि चाहिँ यसलाई इन्स्टल गर्नको लागि तपाईँले सिम्पली के गर्नुहोस् त, anyone with the computer next गरौँ, अनि कुनै प्रम्प्ट आयो भने यस गरिदिनु होला, यसलाई इन्स्टल गरिदिनुहोस्। र इन्स्टल गरिसके पछाडि तपाईँको कम्प्युटरमा सजिलै इन्स्टल हुन्छ, कुनै पनि समस्या पर्दैन। र यहाँ चाहिँ मेन कुरा भनेको फाइल अपलोड गर्न मिल्छ कि, त्यो चाहिँ इन्ट्रेस्टिङ कुरा हो। फाइल अपलोड गरेर तपाईँले क्वेसन सोध्न मिल्छ है। र म एउटा फाइल अपलोड गरेर पनि देखाउँछु, अनि एउटा क्वेसन पनि सोधिहेरौँ है त। र यो चाहिँ अफलाइनमा रन गर्न मिल्ने र यो चाहिँ अफलाइनमा रन गर्न मिल्ने, अनलिमिटेड रन गर्न मिल्ने, तपाईँले मजाले यसलाई प्रयोग गर्न सक्नुहुन्छ। फाइनल्ली इन्स्टल भइसकेको छ। अब ओके, अझै इन्स्टल हुने प्रोसेसमै रहेछ।
ल, फाइनली इन्स्टल भएको छ। अब यसलाई रन गर्छु मैले। रन गरिसके पछाडि ओके, रन गरेका छौँ हामीले। ल, रन गरिसके पछाडि चाहिँ यो खालको स्क्रिन आउँछ, तपाईँले यहाँ देख्न सक्नुहुन्छ। र त्यो पछाडि चाहिँ यहाँ चाहिँ तपाईँले मोडललाई यहाँबाट लोड गर्न सक्नुहुन्छ है। जस्तो लामा 3.2 इन्स्ट्रक्ट भन्ने तपाईँले यहाँ सर्च गर्नुभयो, LLAMA लामा भनेर सर्च गर्नुभयो तपाईँले है। अनि लामा भनेर सर्च गर्ने बित्तिकै यहाँ चाहिँ तपाईँको मोडल देखाउँछ। यहाँ सर्चमा गएर मोडलहरू सर्च पनि गर्न सक्नुहुन्छ। यहाँ चाहिँ मैले LLAMA लामा भन्ने सर्च गर्छु। हो, यो चाहिँ लामा 3.3 70 बिलियन, 70 बिलियन चुज नगर्नु होला है। लामा 3.2 गर्छु, 3.2। ओके, यो 3.2 1 बिलियनवाला यो चुज गरेको छु है मैले चाहिँ। यसलाई चाहिँ तपाईँले यसलाई क्लिक गर्नुहोस्। क्लिक गरिसके पछाडि यहाँ चाहिँ यो डाउनलोडेड भन्छ है तपाईँकोमा, यहाँ डाउनलोडेड, यहाँ चाहिँ डाउनलोड गर्ने अप्सन आउँछ तपाईँकोमा। र डाउनलोड गरिसके पछाडि चाहिँ तपाईँले यहाँबाट नयाँ कन्भर्सेसन स्टार्ट गर्न सक्नुहुन्छ। र यहाँ चाहिँ गएर मैले hello what is 50 plus 60 भन्छु। ओके, अनि त्यो पछाडि चाहिँ यहाँबाट रन गर्छु। रन गर्ने बेलामा यहाँ चाहिँ मोडल सिलेक्ट गर्नु पऱ्यो है, यसलाई लोड मोडल गरिदिएँ अहिले, ठिक छ। अनि त्यो पछाडि म फेरि क्वेसन सोध्छु, what is 50 plus 60। त्यो पछाडि चाहिँ यो रन हुँदैछ, सुरुमा चाहिँ केही टाइम लाग्छ, अनि त्यो पछाडि चाहिँ मजाले फास्ट तपाईँले रन गर्न सक्नुहुन्छ। ओके, स्टिल आएको छैन, फेरि सोधौँ what is 50 plus 60, आएको छ 110। ल, र यसरी तपाईँले एआईलाई आफ्नो कम्प्युटरमा रन गर्न सक्नुहुन्छ। यो भिडियो तपाईँले हेर्नुभएकोमा तपाईँलाई विशेष धन्यवाद। अब म तपाईँसँग भेट्छु अर्को भिडियोमा। भिडियो राम्रो लाग्यो भने आफ्नो साथीहरूलाई पनि सेयर गर्नुहोला। एआईमा कुनै पनि क्वेसन छ भने हाम्रो फेसबुकको ग्रुप टेक्नोलोजी च्यानल ग्रुपमा आफ्नो क्वेसनलाई राख्नुहोला। म तपाईँसँग भेट्छु अर्को भिडियोमा। नमस्कार।